हो, मन दुख्छ, डेफिनेटली पनि दुख्छ, कस्तो रिस उठ्छ, मारिदिउँ जस्तो हुन्छ, जसलाई पनि हुन्छ होइन। नमस्ते, मेरो नाम सन्ध्या सुवेदी। आज म 16 days of activism against gender based violence अर्थात् लैङ्गिक हिंसाको विरुद्धमा जुन अहिले 16 दिने एक्टिभिजम चलिरहेको छ, त्यही समयलाई चाहिँ अनुकूल पारेर एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्न जाँदैछु। बलात्कारको विषयमा जब जब कुरा उठ्छ, जब जब बलात्कारका घटनाहरू घट्छन्, तब हामी एकदमै रिस उठ्छ हामीलाई, एकदमै जायज पनि हो। अनि ह्याङ the rapist, यो बलात्कारीलाई फाँसी दिनुपर्छ, मारिदिनुपर्छ भनेर भनिराखेका हुन्छौँ। के यसरी मृत्युदण्ड दिइनु अथवा फाँसी दिइनु, क्यापिटल पनिसमेन्ट दिइनु चाहिँ सही छ त? यसले साँच्चीकै अपराध चाहिँ घट्छ त? यस्तो दिनुहुन्छ कि हुँदैन भनेर चाहिँ मेरो ओपिनियन चाहिँ म राख्न गइरहेको छु। पहिलो कारण भन्न जाँदैछु किन मृत्युदण्डको कानुन चाहिँ ल्याउनु हुँदैन भनेर। त्यो रहेको छ हाम्रो न्यायिक प्रणाली, हाम्रो चाहिँ खोज तलास अनुसन्धान गर्ने विधि। तपाईँलाई लाग्छ हामीले चाहिँ बलात्कार गर्ने मान्छेलाई चाहिँ फाँसी दिनुपर्छ भनेर चाहिँ त्यो कानुन ल्याउन सफल भयो भने जो दोषी हो, जो बलात्कारी हो, त्यही मान्छेले फाँसी पाउँछ जस्तो लाग्छ त? तपाईँलाई विश्वास छ आफ्नो गभर्मेन्टमा अथवा पुलिसमा जो चाहिँ यो खोज तलास गर्ने निकाय हुन्छ, त्यसले राइट इन्भेस्टिगेसन गर्छ भनेर तपाईँहरूलाई लाग्छ? याद गर्नुभएको होला, निर्मला पन्तको बलात्कार र हत्याको घटनामा पनि कञ्चनपुरकै सायद एकजना सुस्त मनस्थिति भएको व्यक्तिलाई पिटी पिटी चाहिँ मैले नै बलात्कार गरेको हो भनेर कबोल्न लगाइएको थियो, ताकि असली बलात्कारी चाहिँ भाग्न सफल होस्, जनताको आँखामा छारो हाल्न सकियोस्, किनकि त्यो व्यक्तिले त बोल्न सक्दैन थियो आफ्नो हुन्छ नि पक्षमा, त्यस्तो व्यक्तिलाई चाहिँ कबोल्न लगाइएको थियो। भनेपछि यदि फाँसी हुन्थ्यो भने त त्यस्ता हजार निर्दोष व्यक्तिहरू मर्थे नि त। तपाईँले विश्वको इतिहास, अब स्ट्याटिस्टिक्स हेर्नुभयो भने पनि देख्नुहुन्छ, अमेरिकामा जसो इन्डियामा पनि फाँसीको सजाय छ, चाइनामा, अमेरिकामा, धेरै देशहरूमा छ। अहिले त धेरै देशहरूले चाहिँ पहिला भएको यस्तो डेथ पेनाल्टी को जुन कानुनलाई चाहिँ घटाएर आइसके, धेरै देशहरूमा चाहिँ घटिसकेको छ, हटाइसकेका छन्, तर अझै पनि कति देशहरूमा छ। तपाईँले चाहिँ तथ्याङ्क हेर्नुभयो भने कति चाहिँ निर्दोष व्यक्तिहरू चाहिँ मारिएका छन् कि डेथ पेनाल्टी दिएको छ कि उनीहरूलाई, र पछि उनीहरू मरिसकेपछि चाहिँ थाहा भयो कि ए त्यो व्यक्ति त निर्दोष रहेछ भनेर। भनेपछि एउटा निर्दोष व्यक्ति चाहिँ मरिसकेपछि उसको जीवन फिर्ता आउँदैन नि त, त्यो कुरा छ। त्यसैले हाम्रो अहिले न्यायिक प्रणालीमा यति धेरै, हाम्रो ओभरअल गभर्मेन्टमा, हाम्रो नेपालमा यति धेरै भ्रष्टाचार छ। अस्ति भर्खरै ट्रान्सपेरेन्सी इन्टरनेसनलले गरेको एउटा रिसर्चमा, एसियाको 17 देशवटा गरेको रिसर्चले के रिजल्ट देखाएको छ भन्दाखेरि नेपाल चाहिँ भ्रष्टाचार हुने प्रमुख 1 नम्बरमा आउने देश हो। हाम्रो सरकारी प्रणालीमा, हाम्रो प्रधानमन्त्री मातहतका निकायहरूमा भ्रष्टाचार छ, हाम्रो न्यायालयमा भ्रष्टाचार छ, हाम्रो पुलिसमा भ्रष्टाचार छ, हाम्रो सरकारी सबै निकायहरूमा भ्रष्टाचार छ क्या। त्यसपछि हामीले कसरी विश्वास गर्न सक्छौँ कि जो चाहिँ अपराधी हो उसले नै फाँसी पाउँछ, उसले नै मृत्युदण्ड पाउँछ भनेर? सो त्यो एउटा बेसिक हामी सबैले रेजोनेट गर्न सक्ने कुरा छ। त्यो चाहिँ मलाई लाग्छ बलात्कारको घटनामा चाहिँ अथवा जुन पनि घटनामा फाँसीको सजाय आयो भने त्यहाँनिर चाहिँ निर्दोषले सजाय पाउने चान्सेस धेरै हुन्छ, किनकि हाम्रो देशमा पावर, सत्ता, शक्तिको चाहिँ बढी खेल चल्छ। विश्वभरि पनि नेपालमा अझ धेरै भ्रष्टाचार छ। त्यही भएर साँच्चीकै अपराध गर्ने व्यक्ति चाहिँ मर्छ भनेर चाहिँ एकदमै गाह्रो छ त्यो सोच्नलाई। एउटा त्यो भयो। अर्को रहेको छ कारण किन मृत्युदण्ड दिनु हुँदैन भन्ने चिज चाहिँ एकदमै यो अमानवीय, क्रूर र यो डेमोक्रेसी जुन हामी प्रजातन्त्र भन्छौँ, लोकतन्त्र भन्छौँ, त्यसको विपरीत चिज हो कि मान्छे मार्नु भनेको। यो त बदला लिनु, ए तैँले मलाई मारिस्, तँलाई पनि मारिदिन्छु भने बदलाको भावनाले चाहिँ संसार कहिले पनि अगाडि बढ्दैन। हामीले युनाइटेड नेसन्सको आइसिसिपिआरमा हस्ताक्षर गरेका छौँ। त्यो भनेको चाहिँ त्यसले सबै व्यक्तिको बाँच्न पाउने हकलाई सुरक्षित गरेको छ। हाम्रो नेपालको संविधानले पनि सबै व्यक्ति चाहिँ बाँच्न पाउनुपर्छ भनेर त्यो हकको सुनिश्चित गरेको छ। हामीले इन्टरनेसनल धेरै कन्भेन्सनहरूमा साइन गरेका छौँ। डेथ पेनाल्टी, मृत्युदण्डको सजाय ल्याउन मिल्दैन। यो डेमोक्रेसी हामी त थप अमानवीय हुँदै जाने होइन नि त। सभ्य समाजमा त बरु अपराधै नहोस्, कसरी चाहिँ त्यसको जरो कारणलाई पत्ता लगाएर कसरी त्यसलाई चिरफार गर्ने भन्नेतर्फ हाम्रो ध्यान हुनुपर्छ। त्यसले मार्यो, अब त्यसलाई पनि सिधाइदिनुपर्छ। यो बदलाको भावना, यस्तो क्रूर चिजले चाहिँ कहिले पनि त्यसले चाहिँ हाम्रो समाजलाई लङ रनमा, दीर्घकालमा चाहिँ त्यसले राम्रो गर्छ भनेर चाहिँ भन्न सकिँदैन। एकदमै क्रूर, मान्छेको ज्यान गइसकेपछि त फिर्ता आउँदैन नि त। त्यो भयो। अर्को कारण रहेको छ मृत्युदण्ड, क्यापिटल पनिसमेन्टले चाहिँ अपराधहरू घटाउँदैन। तपाईँले विश्वमा विभिन्न स्ट्याटिस्टिक्स हेर्नुभयो भने कहीँ पनि चाहिँ यस्तो मृत्युदण्ड फाँसी दिएर चाहिँ अपराध घटेको देखिएको छैन। कति ठाउँमा त अझ त्यो यस्तो कानुनलाई अबोलिस गरिसकेपछि, मृत्युदण्डको कानुन हटाएर अरू कानुनहरू ल्याइसकेपछि चाहिँ बरु अपराध घटेको तपाईँले स्ट्याटिस्टिक्सहरू हेर्न सक्नुहुन्छ, तपाईँले इन्टरनेटमा सर्च गर्नुभयो भने। जस्तो इन्डियाकै केसको कुरा गरौँ, 2012मा निर्भया बलात्कार केस भयो, त्यत्रो ठुलो ग्याङरेप भयो नि त। अस्ति भर्खरै निर्भयाको जुन बलात्कारीहरूले चाहिँ फाँसी पाए, त्यसकै केही महिनाभित्र अर्को ठुलो ग्याङरेप भयो। हतोत्साही हुन्छ, ए डरले, ए तिनीहरू मान्छे त मार्छ, अब यत्रो फाँसीको सजाय छ, डराएर मार्दैनन् भन्ने हुँदैन अपराधीको लागि। त्यस्तो भएको देखिएको छैन। नत्र भर्खरै 4 जनाले फाँसी पाइसकेका थिए बलात्कारको काण्डमा भने किन फेरि अर्को ग्याङरेप भयो त इन्डियामा, होइन? त्यो केस त यो इफेक्टिभै छैन कि। अनि अर्को रहेको छ, यो झन् मान्छेलाई कस्टली हुँदैन, सस्तो पर्छ, ए यत्रो जनताको ट्याक्सले किन त्यो जेलमा पालिरहनु, अपराधीहरूलाई मार्दै भइहाल्छ नि भन्ने लाग्ला। तर मान्छे मार्नलाई धेरै प्रोसेस, मान्छे मार्न भन्नाले मृत्युदण्ड दिनको लागि धेरै प्रोसेसहरूमा अगाडि बढ्नुपर्छ। यत्तिकै ल एकैचोटिमा मान्छे मार्छु अथवा डेथ पेनाल्टी दिन्छु भनेर न्यायालयले भन्न पाउँदैन। हामीलाई झट्टै हेर्दाखेरि चाहिँ सस्तो हो नि जस्तो लागे पनि मान्छे मारिन्छ, सिद्धिहाल्छ, अपराधी पनि मर्यो, खर्च नै भएन, राज्यको लागि तिरेको कर चाहिँ अरू काममा लाउन सकिन्छ नि भन्ने चिज खासमा हामीले राम्ररी नै त्यसलाई ट्याली गरेर हेर्ने हो भने चाहिँ झन् यो मृत्युदण्ड दिँदाखेरि चाहिँ त्यो एकदमै त्यसको कम्प्लिकेसन के भने मान्छे मर्छ नि त, एकचोटि अदालतले ठप्पा लगाइसकेपछि त मान्छे त डेथ रोमा गयो, उसको मृत्यु हुन्छ, उसलाई मृत्युदण्ड दिइन्छ भनेपछि त्यसको लागि एकदमै लामो प्रोसेस हुन्छ र त्यो एकदमै कस्टली पनि हुन्छ र इनइफेक्टिभ त at the same time ineffective छ, यसले काम गरिरहेको छैन अपराध घटाउन। यदि मान्छेलाई मृत्युदण्ड दिएर अपराध घट्दैन भने त किन मृत्युदण्ड दिनु? कानुनले हामीलाई हाम्रो जिन्दगी त दिएको होइन नि त, भनेपछि कानुनले हाम्रो जिन्दगी पनि लिन सक्दैन भन्ने कुरा आउँछ कि। हामीले नेपालको इतिहास हेऱ्यौँ भने चाहिँ सन् 1853मा जङ्गबहादुर राणाको पालामा चाहिँ पहिलोपटक मुलुकी ऐन आयो, होइन? त्यतिखेर चाहिँ पहिलोपटक डेथ पेनाल्टी दिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ भनेर त्यतिखेरको मुलुकी ऐनमा लेखिएको थियो, जुनलाई नेसनल कोड भनेर भनिन्छ। त्यहाँबाट चाहिँ यो लिगलाइज भयो। हुन त पहिला पृथ्वीनारायण शाहको पालादेखि नै यस्ता घटनाहरू, अपराधीलाई मारिदिने, फाँसी दिने घटनाहरू त एकदमै प्रचलित थिए, एकदमै धेरै थिए, होइन? मुलुकी ऐनबाट सुरु भयो लिगली भनौँ। त्यसपछि फेरि 1964मा चाहिँ फेरि त्यो केही वर्षको लागि हट्यो, तर फेरि हाम्रो 2017 सालमा महेन्द्र राजाले चाहिँ पञ्चायत व्यवस्था ल्याइसकेपछि चाहिँ फेरि यो डेथ पेनाल्टी मृत्युदण्डको कानुन चाहिँ फेरि सुरु भयो, होइन? त्यतिखेर पनि धेरै मान्छेहरू मरे, अझ लिगल्ली नै मरे भन्दा पनि एक्स्ट्रा जुडिसियल किलिङ भन्छ नि, जुन कानुनको बाहिर रहेर ए यो अपराधी भाग्न खोज्यो त्यही भएर मारिदियो भनेर त्यस्तो किलिङहरू पनि धेरै भयो। भनेपछि हाम्रो 2047 सालको संविधानले चाहिँ सबै मान्छेको चाहिँ बाँच्न पाउने हक छ है भनेर सुनिश्चित गरेको छ। भनेपछि त्यतिखेरको राजनीति गर्ने व्यक्तिहरूले, त्यतिखेरको पार्टीहरूले, मान्छेहरूले, जनताहरूले चाहिँ यो कानुनलाई उल्टाउनको लागि आफ्नो ज्यानको आहुति दिएका छन्, लडेर होइन यस्तो गर्नु हुँदैन भनेर हामीले चेन्ज ल्याएको हो नि त देशमा। भनेपछि हामी फेरि फर्केर त्यही जाने त हो, अब मान्छेलाई मार्नुपर्छ, अब अपराधीलाई यसलाई जस्तालाई त्यस्तै गर्ने गर्नुपर्छ भन्ने जानु त ठिक भएन नि त। किनभने हामी त सबै समाजकोमा त कसरी त्यसलाई रुट कजबाट हटाउने भन्नेतिर सोच्नुपर्छ। मृत्युदण्डको कानुन ल्याउनु भनेको चाहिँ झन् भायोलेन्सलाई चाहिँ इन्स्टिट्युसनलाइज गरेको जस्तै हो। झन् जोसँग अलरेडी पावर छ, जो चाहिँ सत्तामा छन्, जो चाहिँ शक्तिमा छन्, त्यस्तो जोसँग शक्ति छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ थप पावर थपिदिएको जस्तो गर्नु हो कि, ताकि उनीहरूले भोलि जे पनि गर्न सकुन्। उनीहरूलाई मन नपरेको, जसले चाहिँ डेथ पेनल्टी डिजर्भ गर्दैन त्यस्तो मान्छेलाई पनि ल यसले कुनै एउटा सानो अपराध गरेको थियो त्यसको उसमा फसाएर डेथ पेनाल्टी दिन सक्छन्, होइन? एउटा निर्दोष मान्छे मर्ने चान्सेस एकदमै धेरै छ कि, जुन चाहिँ हामीले एकदमै नेपालमा चान्सेस भएको कुरा हो। यो विभिन्न कारणहरू छन् किन चाहिँ बलात्कारीलाई फाँसी दिनु हुँदैन भनेर मैले भन्न खोजेको कारणहरू चाहिँ यति नै हो। बलात्कारीलाई मात्र होइन, कसैलाई पनि चाहिँ फाँसी अथवा मृत्युदण्डको कानुन ल्याइनु हुँदैन। कसैलाई पनि मृत्युको बदला मृत्यु चाहिँ दिनुपर्छ जस्तो लाग्दैन। किन भन्दाखेरि कहिलेकाहीँ यस्तो घटना मृत्युको घटनाहरू, विशेष गरी मान्छे मारिदिने खालको घटनाहरू चाहिँ, बलात्कार भन्दा पनि मान्छेको हत्या गर्ने यस्तो टाइपको घटनाहरू चाहिँ एकदमै हिट अफ the मोमेन्टमा भइराखेको हुन्छ कि मान्छेको इन्टेन्सनै यसलाई मार्छु भन्ने पहिलेदेखि प्लान गरेको हुन्छ, कसैले कसैले चाहिँ नगरेको भएर एकदमै हिट अफ the मोमेन्टमा आएर मान्छे मारिदिएको हुन्छ। त्यस्तो मान्छेलाई पछि गिल्टी भएर एउटा राम्रो समाजमा काम गर्छु, रिहेबिलिटेट हुन्छु भन्ने सोच पनि हुनसक्छ नि त। त्यस्तो चान्सेस चाहिँ कानुनले दिएन होइन। अब मान्छे मार्ने भनेपछि मारिदियो, सक्यो, भले ऊ भोलि एउटा राम्रो मान्छे बन्न सक्थ्यो होला। अब यी यावत कुराहरू पनि छन्। जे होस्, भन्न खोजेको मृत्युदण्डको कानुन ल्याउनु भनेको चाहिँ हामी फेरि पुरानो युगमा फेरि एकदमै बर्बरता, एकदमै बदलाको भावना भएको एकदमै त्यस्तो टाइममा चाहिँ फर्किनु हो जस्तो मलाई लाग्छ। त्यसैले बलात्कारीलाई मात्र होइन, कसैलाई पनि मृत्युदण्डको सजाय चाहिँ दिनु हुँदैन। र हामीले पनि जब जब हामीलाई बलात्कारको घटनाहरू हुन्छ, कस्तो मन दुख्छ, झन् एज अ फिमेल भइसकेपछि हामीले ह्याङ the rapist भनेर भन्छौँ, अब सडकमै गएर बलात्कारलाई फाँसी दे भनेर आन्दोलन गरिरहेका हुन्छौँ। र यति भन्दाखेरि चाहिँ हामीले यो सबै कुराहरू सोच्नुपर्छ कि के साँच्चीकै फाँसीको सजाय नेपालमा आयो, डेथ पेनल्टी आयो भने चाहिँ साँच्चीकै क्राइम घट्छ त, बलात्कार घट्छ त? बरु भइराखेको कानुनलाई चाहिँ राम्रोसँग इम्प्लिमेन्टेसन गर्ने हो कि आजीवन कारावास छ भने आजीवन नै कारावास दिनु पर्यो। आजीवन कारावास भएको मान्छेलाई 6-7 वर्षमा दिनरात गनेर बाहिर निस्किन भएन नि त। तर त्यस्तै भइरहेछ नि त। 20 वर्ष सजाय भोग्छु भनेर भोग्ने भनेर जेलमा पठाएको व्यक्तिले 20 वर्ष जेल काटेको छ त? तपाईँहरूले हेर्नुभयो भने छैन नि, 4-5 वर्षमा, 8-10 वर्षमा फर्केको छ कि। भनेपछि भइराखेको कानुनलाई नै इम्प्लिमेन्ट गर्ने, एउटा समाजलाई एउटा सेफगार्ड गर्ने कानुनहरू ल्याउने, कसरी मान्छेलाई अझ शिक्षित बनाउने, संस्कारहरू कसरी एउटा पोजिटिभिटी चाहिँ समाजमा फैलाउने, सिक्युरिटी कसरी दिने भन्ने चिज चाहिँ हामीले बढी सोच्नुपर्छ, ताकि यसले मारिदियो, यसले बलात्कार गर्यो, यसलाई पनि सिद्धाउनुपर्छ र समस्या घट्छ भन्ने त्यस्तो कहिले पनि हुँदैन। तपाईँहरूले राम्रोसँग हेर्नुभयो, वर्ल्ड वाइड सिचुएसन हेर्नुभयो भने चाहिँ इभिडेन्सले त्यस्तो देखाउँदैन क्या। हामी त इभिडेन्स बेस्ड भएर अगाडि बढ्नु पऱ्यो नि त। यदि डेथ पेनाल्टीमै फर्किने हो भने, जसको लागि चाहिँ, जसको अगेन्स्टमा चाहिँ हामी लडेर यहाँसम्म आइरहेका छौँ भने फेरि त्यही फर्काउनलाई त केही इभिडेन्स हुन पऱ्यो, यसले राम्रो गर्छ भन्ने न फर्काउने हो नि त। सो यो यावत कुराहरू छ। त्यसैले हामी सबैले जब यस्ता घटनाहरू घट्छन् तब एकदम जोसमा आएर चाहिँ ह्याङ the rapist भनेर नभनौँ। हो, मन दुख्छ, डेफिनेटली पनि दुख्छ, कस्तो रिस उठ्छ, मारिदिउँ जस्तो हुन्छ, जसलाई पनि हुन्छ होइन यस्तो घटना भइसकेपछि। तर यसले चाहिँ दीर्घकालमा राम्रो रिजल्ट चाहिँ ल्याउँदैन। त्यसैले यस्तो कुराहरूको लागि माग गरिराख्दाखेरि, सडकमा उत्रिराख्दाखेरि चाहिँ हामीले धेरै विचार पुऱ्याउनुपर्छ, ताकि हामीले बोलिरहेको कुराहरूले चाहिँ, किनभने सडकले त जे पनि गर्न सक्छ, रुलहरू चेन्ज गरिदिन्छ, कानुन बदलिदिन्छ देशको होइन। त्यही भएर हामीले चाहिँ यस्तो विषयमा बोल्दाखेरि चाहिँ सोच्नुपर्छ भनेर म भन्न चाहन्छु। Thank you.